योभन्दा अघिल्लो भिडियोमा पनि हामीले बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी भन्ने सब्जेक्टको, यसै सब्जेक्टको चाहिँ हरेक च्याप्टरबाट कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् भनेर त्यसको एनालाइसिस भिडियो बनाएका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा पनि हामीले एकदेखि तिनवटा, एकदेखि तिन च्याप्टर भन्नुको मतलब इन्ट्रोडक्सन टु बिजनेस इन्भाइरोमेन्टदेखि environment regulation and legal environment भन्ने च्याप्टरसम्मका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा र पोइन्टहरू कसरी याद गर्ने भनेर ट्रिकको बारेमा हामी डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। पहिलो च्याप्टर रहेको छ इन्ट्रोडक्सन टु बिजनेस इन्भाइरोमेन्टबाटै हामी सुरुवात गरौँ। अब इन्ट्रोडक्सन टु बिजनेस इन्भाइरोमेन्टमा चाहिँ बिजनेस इन्भाइरोमेन्ट भनेको के हो जान्नु पर्यो हुन्छ, व्यावसायिक वातावरण भनेको के हो भन्ने जान्नुपर्छ। व्यावसायिक वातावरण भनेको चाहिँ कन्डिसन, इभेन्ट, कन्डिसन होइन, इभेन्ट्सहरू सबैको के हो त भन्दाखेरिमा एग्रिगेट हो के, एग्रिगेट हो जसले चाहिँ वातावरणलाई के गरिरहेको हुन्छ त भन्दाखेरिमा इन्फ्लुएन्स गरिरहेको हुन्छ, प्रभावित गरिरहेको हुन्छ। त्यसैलाई चाहिँ हामी बिजनेस इन्भाइरोमेन्ट अथवा व्यावसायिक वातावरण भनेर भन्छौँ। अब इङ्ग्लिसमा के भन्छौँ त? Business environment is the aggregate of all condition, events and influence that surround and affect it, that is called business environment भनेर चाहिँ त्यसको डिफाइन गर्छौँ है त। व्यावसायिक वातावरणको त्यसरी डिफाइन गर्छौँ। अब अलि बढी लेख्नुपर्ने हुन्छ। अब त्यो त डिफाइन मात्रै भयो। अब हामीलाई चाहिँ के भनेर क्वेसन सोधिदिन सक्ला? Define business environment, explain the major components of business environment भनेर सोधिदियो भने त्यस्तो अवस्थामा हामीले इन्टर्नल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्ट दुइटैका केहरू लेख्नुपर्ने हुन्छ, पोइन्ट्सहरू लेख्नुपर्ने हुन्छ। यस्तो अवस्थामा 15 मार्क्समा पनि सोधिदिन सक्छ। अब 10 मार्क्समा सोध्यो भने पनि लेख्नै पर्यो है त। Explain the components of business environment भन्यो भने इन्टर्नल र एक्सटर्नल दुइटै लेख्नु पर्यो। तर त्यस्तो नभन्ला, कसरी भन्ला त भन्दाखेरिमा explain the components of internal environment मात्रै भन्न सक्ला अथवा explain the components of external environment भनेर भन्न सक्ला है त। यो हामीले अलरेडी पढिसकेको कुरा पनि यो फर्स्ट इयरतिर थियो। यो पहिलो च्याप्टर भनेको लगभग फर्स्ट इयरमा भएको च्याप्टरसँग मिल्छ। अब फर्स्ट इयरको कुरा त छोडिदिउँ होइन। ल, अब कम्पोनेन्ट्स अफ बिजनेस इन्भाइरोमेन्टलाई चाहिँ अब हामीले कसरी लेख्ने त? अब बिजनेस इन्भाइरोमेन्टको बारेमा अरू पनि लेख्ने है त। यो they involves both strength and weakness and they provide opportunity and threat for business operation भन्ने। त्यसपछि the major components of business environments are given below भनेर भन्ने। अनि इन्टरनल इन्भाइरोमेन्ट्सहरू के के छन्, एक्सटर्नल इन्भाइरोमेन्ट्सहरू के के छन्, यी पोइन्ट्सहरूलाई झ्याम्म के गरिदिने त भन्दाखेरिमा याद गरिदिने। अब याद कसरी गर्ने, अब हेरौँ। ल, इन्टर्नल इन्भाइरोमेन्ट मात्रै what are the components of internal environment मात्रै भनेर आयो भने यो ओनर्स होइन, board of directors, organizational objective, organizational policy, organizational resources, organizational structure र अर्गनाइजेसनल कल्चर छन्। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरिमा ओ के भन्ने, ओओ पिआर नपाएर साह्रै बोर छ। के अरे? ओहो पिआर नपाएर साह्रै बोर छ, नत्र त म कहाँ गइहाल्थेँ, अमेरिका अस्ट्रेलिया गइहाल्थेँ होइन। पिआर नपाएर साह्रै बोर छ। अब हेर्ने, अब गजबको कुरा छ। ओबाट ओनर्स होइन, ओबाट ओनर्स, ओ भन्नेको मतलब अर्गनाइजेसनल अब्जेक्टिभ, अर्गनाइजेसनल अब्जेक्टिभ यो पावरमा ओ छ नि। अब त्यसपछि organizational policy, organizational resources, organizational structure, अनि बीबाट बोर्ड अफ डिरेक्टर र सीबाट अर्गनाइजेसनल कल्चर। याद भयो नि? के भनेर याद गर्ने गरे? ओहो ओहो पिआर नपाएर साह्रै बोर छ, ओ ओ ओ पिआर नपाएर साह्रै बोर छ जिन्दगानी, नत्र त म अस्ट्रेलिया उडिसक्थेँ। यसरी हामीले इन्टरनल इन्भाइरोमेन्टका पोइन्ट्सहरू याद गर्ने, ठिक छ। अब एक्सटर्नल इन्भाइरोमेन्टका पोइन्ट्सहरूभित्र चाहिँ टास्क इन्भाइरोमेन्ट र जनरल इन्भाइरोमेन्ट भनेर यसरी क्याटेगोराइज गरेको छ। अब एक्सटर्नल इन्भाइरोमेन्ट भनेर मात्रै आइदियो भने त्यस्तो अवस्थामा यो टास्क इन्भाइरोमेन्ट र जनरल इन्भाइरोमेन्टलाई चाहिँ यसरी नै क्याटेगोराइज गरेर राखिदिने। अब एकैचोटि भनिदिन सक्छ कि कहिले कम्पोनेन्ट्स अफ बिजनेस इन्भाइरोमेन्ट मात्रै भनेर भनिदियो भने त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरिमा गज्याङ गुजुङ एकै ठाउँमा लेखिदिँदाखेरिमा पनि खासै केही फरक, खासै भन्दा पनि जनरल इन्भाइरोमेन्टका पोइन्ट्सहरूलाई मात्रै लेख्दाखेरिमा पनि खासै फरक पर्दैन है त। के भनेर मात्रै भनिदियो भने अरे यदि what are the components of business environment भन्यो भने जनरल इन्भाइरोमेन्टका पोइन्ट्सहरू मात्रै लेख्दा पनि केही फरक परेन है त। ल, अब टास्क इन्भाइरोमेन्टभित्रका पोइन्ट्सहरू customer, supply, competitor, governments, pressure groups, financial institution, strategy alliance भन्ने छन्। अब यसलाई कसरी याद गर्ने? अब यहाँनिर के छ, सिएसजिसी एफपिसी भनेर अब यो बुझ्नु भएन होला। अब यसलाई कसरी याद गर्ने? चुरा साडी गुन्यो चोली, चुरा साडी गुन्यो चोली फेन्सी पसलमा पाइन्छ। कहाँ पाइन्छ? फेन्सी पसलमा पाइन्छ।
चुरा साडी गुन्यो चोली फेन्सी पसलमा पाइन्छ। सीबाट कस्टमर, एसबाट सप्लायर्स, जीबाट गभर्मेन्ट, सीबाट कम्पिटिटर्स, एफबाट फाइनेन्सियल इन्स्टिट्युसन, पीबाट प्रेसर ग्रुप र एसबाट स्ट्राटेजिक अलायन्स भनेर चाहिँ भन्ने है त। के भन्ने अरे? चुरा साडी चुरा साडी गुन्यो चोली फेन्सी पसलमा पाइन्छ। यो पोइन्ट्सहरू चाहिँ झ्याम्मै यसरी याद गर्ने कि रिकल हुन्छ एक्जामिनेसनमा। चुरा साडी गुन्यो चोली फेन्सी पसलमा पाइन्छ। अगाडि इन्टरनल इन्भाइरोमेन्टको के पढाएको थियौँ? ओ ओ ओ ओ पिआर नपाएर साह्रै बोर छ, ओ ओ पिआर नपाएर साह्रै बोर छ, ओ ओ पिआर नपाएर साह्रै बोर छ। अर्को यसको चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टका कम्पोनेन्ट्सहरू चुरा साडी चुरा साडी गुन्यो चोली फेन्सी पसलमा पाइन्छ, ठिक छ। अब जनरल इन्भाइरोमेन्टलाई कसरी याद गर्ने? जनरल इन्भाइरोमेन्टभित्र पोलिटिकल इन्भाइरोमेन्ट मात्रै भन्दा भयो। Political environments, economic environment, social culture environment, technological environment, physical environment र ग्लोबल इन्भाइरोमेन्ट छ। अब यसलाई चाहिँ पेस्ट पेस्ट पिजी भनेर सम्झिने, पेस्ट पिजी, पेस्ट पिजी होइन, पेस्ट गर प्रचण्डलाई, प्रचण्डलाई गर, पेस्ट प्रचण्डलाई गर भनेर पनि भन्न सकिन्छ। पेस्ट प्रचण्डलाई गर, पेस्ट गर्दै प्रचण्डलाई भनेर यसरी याद गर्ने। पी भनेको पोलिटिकल इन्भाइरोमेन्ट, ईबाट इकोनोमिक इन्भाइरोमेन्ट, एसबाट सोसियो कल्चरल इन्भाइरोमेन्ट, टीबाट टेक्नोलोजी इन्भाइरोमेन्ट, पीबाट फिजिकल इन्भाइरोमेन्ट, जीबाट ग्लोबल इन्भाइरोमेन्ट। यसरी चाहिँ हामीले कम्पोनेन्ट्सहरू आयो भने यी पोइन्ट्सहरू याद गरियो। अब यसलाई एक्सप्लेनेसन गर्ने भनेको यहाँनिर हेर्नुहोस् है त। ल, कसरी एक्सप्लेन गरेको छ, दुई चार लाइनमा एक्सप्लेन गरिदिने के त। अब सुरुमा इन्टरनल इन्भाइरोमेन्टको ओनर हो नि त होइन। Owners are the also known as share holder भनेको छ। ओनर सेयर होल्डर हुन्। They invest capital for the establishment of business organization and also for day to day business operation of the firm भनेको छ होइन। बिजनेस फार्मलाई अपरेसन गर्नको लागि चाहिँ क्यापिटल इन्भेस्टमेन्ट गर्नु पऱ्यो होइन। अर्गनाइजेसनमा क्यापिटल पुँजी चाहिँ पुँजी लगानी गर्नु पऱ्यो भन्ने कुरा छ। त्यसैलाई मिलाएर लेखिदिने। अब आफ्नो भाषामा चाहिँ ओनर्सको बारेमा एक्सप्लेन गर्ने दुई चार लाइन, दुई चार लाइन, दुई चार लाइन भन्नुको मतलब दुई तिनवटा सेन्टेन्समा। त्यस्तै गरेर बोर्ड अफ डिरेक्टरलाई हेर्ने है त। ल, बोर्ड अफ डिरेक्टरलाई, त्यस्तै गरेर अर्गनाइजेसन अब्जेक्टिभलाई, त्यस्तै गरेर अर्गनाइजेसन पोलिसीलाई, त्यस्तै गरेर अर्गनाइजेसनल रिसोर्सेसलाई। अब यो ह्युम्यान रिसोर्सेस यो लेख्नु परेन है त। ल, त्यस्तै गरेर अर्गनाइजेसनल स्ट्रक्चरलाई र अर्गनाइजेसनल कल्चरलाई। अब सबै कुराको यसरी डिटेलमा डिस्कस गर्न जाने हो भने टाइम अलिक बढी लाग्ला भनेर मैले चाहिँ यो डिफाइन गर्ने तरिका आफ्नो छुट्टै हुन्छ नि, त्यस कारणले मैले पोइन्ट्स मात्रै कसरी याद गर्ने भन्ने कुरा मात्रै देखाउन गइरहेको थिएँ है त। ल, एक्सटर्नल इन्भाइरोमेन्टभित्र हामीले कसरी पढाएको थियौँ? चुडा सारी गुन्यो चोली फेन्सी पसलमा पाइन्छ भनेर पढाएको थियौँ नि होइन। हो, त्यही कुरालाई चाहिँ यहाँ एक्सप्लेनेसन गर्ने। कस्टमरको बारेमा दुई चार लाइन लेख्ने यहीँ छ है त। त्यस्तै गरेर सप्लायर्सको बारेमा लेख्ने होइन। त्यस्तै गरेर कम्पिटिटर्सको बारेमा, government, pressure group, financial institution, त्यसपछि चाहिँ स्ट्राटेजिक एलायन्स भनेर छ। यसका दुई चार लाइन एक्सप्लेनेसन मात्रै गरिदिने है त। ल, यो पहिलो क्वेसन सकियो। ल, अर्को इम्पोर्टेन्ट क्वेसन र यो अलरेडी पढिसकेका पनि हो है, फर्स्ट इयरतिर कता थियो यो पनि। इन्भाइरोमेन्ट स्क्यानिङको बारेमा आउन पनि सक्छ, फेरि नआउन पनि सक्छ है त। पहिला पढिसकेको कुराहरू खासै रिपिट हुँदैन कि, तर आउँदैन भन्ने चाहिँ होइन है त। ल, अब मेथड्स अफ इन्भाइरोमेन्ट स्क्यानिङ भन्छ। अब यसलाई कसरी क्वेसन सोध्न सक्छ त भन्दाखेरिमा what is environment scanning, explain the method of environment scanning, environment scanning गर्ने मेथड्सहरू के के हुन् त भनेर सोध्छ। अब यहाँनिर 9वटा पोइन्ट्सहरू छन्। अब यो 9वटा पोइन्ट्सहरूलाई झ्याम्मै कसरी याद गर्ने त भन्दाखेरिमा आइसिएमडिबिआइएसएसएच भनेको छ है त। आइसिएमडिबिआइएसएसएच, बिआइएसएसएच भनेर। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरिमा इस, आइसीबाट इस, एस एमडी भोइस है, आइसी इस एमडी भोइस होइन, भोइस, भोइस स एकदम लामो सब, इस एमडी भोइस हिरालाल भनेर भन्ने है त। इस एमडी भोइस, खुब एमडी हुन्छु, म्यानेजिङ डाइरेक्टर हुन्छु भन्दैछ नि, भोइस भन्न खोजेको कि इस एमडी भोइस हिरालाल। अब यसलाई कसरी याद गर्ने त? यो त अलिकति अगाडि अगाडिको पोइन्ट्सको ट्रिक मात्रै भयो नि त होइन, तर भित्र चाहिँ पोइन्ट्सहरू चाहिँ याद यसरी गर्ने कि रिकल हुन्छ नि त। इस एमडी भोइस हिरालाल भनेको मतलब आईबाट के आउँछ? आईबाट इन्ट्युटिभ रिजनिङ, सीबाट के आउँछ? क्रस इम्प्याक्ट मेट्रिक्स, यहाँ आइसिएमबाट के आउँछ? इस एमडी भोइस, एमडीबाट मोर्फोलोजिकल एनालाइसिस, डीबाट डेल्फी टेक्निक होइन, अनि बीबाट ब्रेन स्टोमिङ, त्यस्तै गरेर आईबाट इन्ट्युटिभ रिजनिङ र एसएसबाट है सर्वे मेथड्स र सिनारियो बिल्डिङ र एचबाट के त हिस्टोरिकल एनालोगी। यो पहिल्यै पढिसकेको कुरा पनि हो है त। ल, फेरि एकचोटि सुनौँ के रहेछ यसको मेथड्स अफ इन्भाइरोमेन्ट स्क्यानिङको टेक्निक। इस एमडी भइस हिरालाल, इस एमडी भइस हिरालाल, खुब एमडी हुन्छु भन्थिस् त भइस हिरालाल भन्न खोज्या। इस एमडी भइस हिरालाल, इस एमडी भइस हिरालाल। आईबाट इन्ट्युटिभ रिजनिङ, सीबाट क्रस इम्प्याक्ट मेट्रिक्स, एमबाट मर्फोलोजिकल एनालाइसिस, डीबाट डेल्फी टेक्निक, बीबाट ब्रेन स्टर्मिङ, आईबाट इन्ट्युटिभ रिजनिङ, एसबाट सर्वे मेथड, फेरि अर्को एसबाट सिनारियो बिल्डिङ र एचबाट हिस्टोरिक एनालाइज भनेर यसरी चाहिँ हामीले पोइन्ट्सहरू याद, पोइन्ट्सहरू चाहिँ एक्ज्याक्ट हुनुपर्छ है त। एक्ज्याक्ट भन्दा अब यो बाहेकका अरू पोइन्ट्स पनि हुन सक्छन् होइन अर्को कुनै पब्लिकेसनमा, तर पोइन्ट्सहरू चाहिँ लेख्ने है त, दनादन लेख्नुपर्ने हुन्छ, क्वेसन नछोड्ने, फेल होइँदैन क्या यस्ता थ्योरी सब्जेक्टमा। ल, अब यसका दुई चार लाइन एक्सप्लेनेसन गरिदिने यसरी यहाँनिर। अब यसको पुरै डिफाइन त मैले गरिनँ है त, यहीँनिर छ, दुई चार लाइन गरिदिने। जस्तो एक्स्ट्रापोलेसन मेथड भनेको छ पहिला। Under this method the future situational is estimated based on record and information. यसको चाहिँ भविष्यको चाहिँ रेकर्ड कसरी गरिन्छ त, सरी भविष्यको रेकर्ड भन्दा पनि फ्युचर सिचुएसन, भविष्यको अवस्थालाई चाहिँ कसरी इस्टिमेट गर्ने त भन्दाखेरिमा त्यसको रेकर्ड र इन्फर्मेसनबाट इस्टिमेट गर्ने भन्दैछ। सिम्पल वर्डमै छ है त यो लेख्ने। Under this method the future situation is estimated based on record information भनेर लेख्ने। त्यसपछि अब usually evidence of past 3 years, 5 years, 10 years trends are taken into consideration भनेर यो यहाँसम्म लेखिदिँदा भयो। अब यसलाई चाहिँ एक्सप्लेनेसन जान्नुपर्छ फेरि, यसमा जे पायो त्यो लेखेर हुन्न। Trend analysis, regression analysis and forecasting technique can be applied to accumulate information भनेर चाहिँ यो एक्सप्लोटेसन मेथडको एक्सप्लेनेसन भयो। त्यस्तै गरेर अलिकति आफैले छोटो पारेर लेख्ने है त। यसलाई पनि चारवटा सेन्टेन्समा छ भने त्यसलाई तिनवटा सेन्टेन्समा एक्सप्लेनेसन गर्ने है त। ल, मैले सरसर्ती देखाइदिएँ, यो इम्पोर्टेन्टै छ है त, यो पढिसकेको कुरा पनि हो पहिल्यै फर्स्ट इयरतिर, तर पनि फेरि पनि आइदिन सक्छ है त। ल, अहिलेसम्म हामीले दुईवटा क्वेसन्सहरू फर्स्ट च्याप्टरबाट एउटा के गऱ्यौँ, define business environment, what are the components of internal and external environment भन्ने पढ्यौँ। त्यस्तै गरेर environment scanning, explain the method of environment scanning भनेर पढ्यौँ। यी दुइटै इम्पोर्टेन्ट छ र अब अलि बढी इम्पोर्टेन्ट हेरौँ है त। ल, लास्टको एकदम सजिलो पनि छ। ल, अब यो च्याप्टरको फाइनल क्वेसन्स है त, अलि मलाई इम्पोर्टेन्स लागेको अरू पनि पढ्दै गर्ने। र अर्को क्वेसन्स रहेको छ, के आउन सक्छ त भन्दाखेरिमा define business environment, explain the importance of business environment अथवा explain the importance of the study of business environment, व्यावसायिक वातावरणको किन महत्त्व छ भनेर यसलाई चाहिँ अलिकति एनालाइसिस गरेर पनि लेख्न सकिन्छ है त, आफ्नै पोइन्ट्सहरू राखेर पनि लेख्न सकिन्छ। तर यहाँ भएका पोइन्ट्सहरू हेरौँ है त। ल, अब बिजनेस इन्भाइरोमेन्टको बारेमा थोरै लेखिहाल्ने अनि त्यसपछि यसको इम्पोर्टेन्सहरू के के छ भनेर आउन सक्छ है त, यो इम्पोर्टेन्ट क्वेसनमै गनिन्छ। अब यहाँ हेरौँ, यसलाई मैले अलिकति नै भने डिस्कस गरेँ थोरै। Business environment is the most important element of any business. यो चाहिँ एकदमै महत्त्वपूर्ण तत्त्व हो भन्दैछ होइन, एलिमेन्ट्स हो अरे। It is the means of establishing, functioning, expansion and diversification of the business. यसले चाहिँ यो भन्नुको मतलब के हो त भन्दाखेरिमा बिजनेस इस्टाब्लिस गर्नु, फङ्सनिङ गर्नु, त्यसलाई चाहिँ बढावा दिनु होइन, विभाजन गर्नु हो अरे। It creates a scope and framework for the development of business activities. The analysis of the business environment provide guidance to the managers for developing strategy and policy to adapt business activities भन्दैछ। यसरी हामीले चाहिँ थोरै दुई चार लाइन यसको बिजनेस इन्भाइरोमेन्टको बारेमा चाहिँ डिफाइन गर्ने। त्यसपछि अब यसका पोइन्ट्सहरू लगभग 8वटा छन् यो बुकमा। अब यसलाई चाहिँ कसरी याद गर्ने त भन्दाखेरिमा I square skip LAE भन्ने हुन्छ। I square भनेको आईबाट चाहिँ दुईवटा के छन् त, दुईवटा पोइन्ट्सहरू छन् भन्न खोजेको है त। आईबाट एउटा आई भनेको आइडेन्टिफाई विकनेस एन्ड स्ट्रेन्थ, अर्को आई भनेको आइडेन्टिफाई थ्रेट एन्ड अपर्च्युनिटी होइन। अनि त्यसपछि एस्किप भनेको, एस भनेको सपोर्ट फर बिजनेस प्लानिङ, अर्को एस भनेको सपोर्ट टु मिटिङ कम्पिटिसन, अर्को एस भनेको सोर्स अफ इमेज होइन, यो चाहिँ इमेजको सोर्सेस हो। र एलएई लाई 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 भनेको चाहिँ एल भनेको लङ टर्म ग्रोथ, ए भनेको एडप्सन विथ चेन्ज भनेको छ, ई भनेको चाहिँ Efficiency use of resource भनेर चाहिँ यसरी छोटो पोइन्ट छ। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरिमा इशानले दुईचोटि, सरिताले तिनचोटि झुटो बोले भनेर याद गर्ने। एलएआई लाई भनेको त झुटो बोल्नु हो नि त, लाई भनेको झुटो हो नि त, होइन? इशानले दुईचोटि, सरिताले तिनचोटि झुटो बोले, लाई गरे, लाई गरे भनेर पनि भन्न मिल्यो कि। इशानले दुईचोटि, सरिताले तिनचोटि लाई गरे, होइन, लाई गरे भनेर बुझ्ने। अब यी पोइन्ट्सहरूलाई चाहिँ यसरी याद गर्ने है त। कसरी अरे? इशानले दुईचोटि, यसबाट सरिताले तिनचोटि। अब तपाईँले आईबाट नाम आउने कसैले झुटो बोलेको छ भने त्यो सम्झिने, यसबाट कसैले झुटो बोलेको छ भने त्यो सम्झिने है त। इशानले दुईचोटि, सरिताले तिनचोटि लाई गरे, ठिक छ। अब यी पोइन्ट्सहरूलाई चाहिँ एक्सप्लेनेसन दुई चार लाइनमा गरिदिने। पहिलो पोइन्ट रहेको छ आइडेन्टिफाई विकनेस एन्ड स्ट्रेन्थ। यसले चाहिँ के गर्छ? कमजोरी र बललाई चाहिँ आइडेन्टिफाई गर्छ अरे कि, होइन, आइडेन्टिफाई गर्छ भन्दैछ। इन्भाइरोमेन्ट, यो इम्पोर्टेन्ट नै छ, अलिकति पढिहालौँ है त। Environment facilitate the identification of internal weakness and strength of the business भनेको छ। The proper and systematic study of the internal environment of the business helps the managers to know the strength and weakness that exist in the business भनेर चाहिँ भनिदिने है त। दुई चार लाइन आफ्नो भाषामा लेख्नुपर्ने हुन्छ। अब यहाँ कोही नेपाली मिडियममा हुनु होला, कोही इङ्ग्लिस मिडियममा हुनु होला, त्यस कारणले मैले धेरै डिस्कस गरिनँ। यो क्वेसन पनि इम्पोर्टेन्ट नै छ। अब पोइन्ट्सहरू याद गर्ने ट्रिक मैले भनिदिइहालेँ अलिकति मैले जान्ने तरिकाबाट, होइन। अब तपाईँहरूले आफ्नै तरिकाबाट जान्नुभएको छ भने पनि बेटरै छ। यो क्वेसन इक्जाम पोइन्ट अफ भ्यूबाट यो क्वेसन इम्पोर्टेन्ट चाहिँ छ है त। ल, अब यो सर हेर्दै जाने। आइडेन्टिफिकेसन थ्रेट एन्ड अपर्च्युनिटी भनेको छ। The systematic and proper analysis of the external environment facilitate the identification of opportunity and threat for business। हेर्नुहोस् न, यो जुन पोइन्ट छ नि, त्यो पोइन्ट्सलाई मिलाएर लेखिदिने क्या पहिलो सेन्टेन्समा, अनि अर्को सेन्टेन्समा चाहिँ यसले भन्न खोजेको के छ त, होइन, अलिकति त्यसको बारेमा लेखिदिने हो भने दुई बढीमा चाहिँ तिनवटा सेन्टेन्स के, एउटा पोइन्ट्सको डिफाइन तिनवटा सेन्टेन्समा गर्ने र पोइन्ट्सहरूलाई चाहिँ यसो फिगर गराएर देखाइदियो भने अझ बेटर हुन्छ। पहिला चाहिँ टक्क के गर्ने, एक्सप्लेनेसन गर्ने, थोरै हेडिङको डिफाइन गर्ने, होइन। Explain the importance of study of business environment भनेर सोधिन्छ। सिधै इम्पोर्टेन्ट लेख्न नजाने कि, पहिला बिजनेस इन्भाइरोमेन्टको टक्क दुई चार लाइन डिफाइन गर्ने, त्यसपछि टक्क the importance of study of business environment are given below भन्ने, त्यसपछि टक्क पोइन्ट्सहरूलाई फिगरमा देखाइदिने, होइन, फिगरमा देखाइदिने। त्यसपछि चाहिँ पहिलो पोइन्ट्समा जुन लेखिन्छ नि I square भनेको छ नि, आइडेन्टिफिकेसन विकनेस एन्ड स्ट्रेन्थलाई लेख्ने, त्यसपछि त्यसको दुई लाइन त्यसरी चाहिँ लेख्ने है त। ल, यसरी हाम्रो फर्स्ट च्याप्टर सकिन्छ है त। ल, सातवटा आठवटा पोइन्ट्सहरू छन् यी। ल, मैले च्याप्टर समरी पनि देखाइदिन्छु है त। योबाट पनि धेरै कुराहरू हुन्छ। यो च्याप्टर समरीमा भएका कुराहरूले पनि धेरै हेल्प गर्छ है त। ल, Component types of business environment अब यहीँ छ यी। हो, यति यति एक्सप्लेन गर्दा पनि हुन्छ, यहीँनिरका कुराहरू एक्सप्लेनेसन गरिदिने है त, धेरै लामो नगर्ने। ल, हामीले जुन यो बिजनेस इन्भाइरोमेन्टको कुरा गरेका छौँ नि, हो यो कुरा लेखिदिने कि अगाडि टक्क डिफाइन गर्दाखेरिमा। Business environment is the most important element of business. It is the means of establishing, functioning, expansion and diversification of business भनेर यी यति लेख्दै भइहाल्यो। अनि पोइन्ट्सहरूको डिस्कस गर्ने। हामीले जुन ट्रिक गरायौँ, के गरायौँ? I square एस्किप एलएआई भनेको इशानले दुईचोटि सरिता, सरी, इशानले दुईचोटि, सरिताले तिनचोटि झुटो बोले, लाई गरे, लाई गरे भनेर सम्झिने है त। ल, पहिलो च्याप्टर भ्याइयो। ल, सेकेन्ड च्याप्टर रहेको छ पोलिटिकल इन्भाइरोमेन्ट। योबाट पनि इक्जामिनेसनमा आयो भने 10 मार्क्समा आउँछ है त। ल, सुरुमा अब पोलिटिकल इन्भाइरोमेन्ट भनिसकेपछि पोलिटिकल इन्भाइरोमेन्ट्स, राजनीतिक वातावरणको बारेमा चाहिँ जान्नै पर्यो है त। के भनेको छ? Political environment involves political philosophy, political यो भनेको छ। यो यहीलाई डिफाइन गर्दै पनि भयो। तर यहाँ चाहिँ एउटा व्यक्तिले के भने छन्, डिएचएल डालले चाहिँ पोलिटिकल इन्भाइरोमेन्टलाई कसरी डिफाइन गर्नुभएको छ त भन्दाखेरिमा, a political system can be define as a persistent pattern of human relationship that involves to a significant extent control, influence, power or authority भनेर चाहिँ पोलिटिकल इन्भाइरोमेन्ट्सलाई डिफाइन गरिएको छ। यसरी कुनै व्यक्तिको भनाइ लेख्दाखेरि पनि राम्रो हुन्छ, तर यहाँनिर हेर्ने है त। ल, it refers भनेर चाहिँ योबाट लेख्ने, it refers to the political or government action that impact business operation. It involves political philosophy। यही कुरा गरिरहेको छ। पोलिटिकल इन्भाइरोमेन्टको डिफाइन गर्दाखेरिमा यही कुरालाई डिफाइन गर्ने है त।
It involves political philosophy, political structure, political parties and political institution of the country भनेर यसरी डिफाइन गरिदिने है त। ल, अब यसका कम्पोनेन्ट्सहरू इम्पोर्टेन्ट छ है त। कम्पोनेन्ट्स अफ पोलिटिकल इन्भाइरोमेन्टलाई कसरी याद गर्ने त? एकदम सिम्पल छ, एकदम थोरै पोइन्ट छन्। पिसिपिजी भनेर पढ्ने। पिसिपिजी, पिसिपिजी भनेको के हो? पक प्रकाश गुरुगाई, तैँले भेट्लास् कोही छ नि, पक पिसी, पिसी पक प्रकाश गुरुगाई। पी भनेको के हो? Political philosophy. C भनेको के हो? कन्स्टिट्युसन, संविधान। पिजी भनेको के हो? पी भनेको पोलिटिकल पार्टिज र जी भनेको गभर्मेन्ट्स एन्ड it's branches भनेको छ। हो, यसरी सर्कलमा पोइन्ट देखाइदियो भने अझ बेटर हुन्छ। What are the components of political environment भन्यो भने यी पोइन्ट्सहरूलाई लेख्ने है त। पिसिपिजी, पिसिपिजी, पिसिपिजी भनेर याद गर्ने। पक प्रकाश गुरुगाई, पक प्रकाश गुरुगाई are the political components of political environment है त। पहिलो क्वेसन यही नै हो। ल, यिनीहरूको चाहिँ एक्सप्लेनेसन गर्ने आफ्नो भाषामा। अर्को भनेको यो इम्पोर्टेन्ट छ है त, यो इम्पोर्टेन्ट छ यो च्याप्टरबाट। What explain the issue and problems in Nepalese political environment. Nepalese political राजनीतिक वातावरणका चाहिँ इस्युजहरू के के छन् त, समस्याहरू के के छन् त होइन भनेर यो सोधिदिन सक्छ। यो चाहिँ पढिहाल्ने है त पोइन्ट्सहरू। ल, अब यहाँनिर के के भनेको छ, यो अलिकति पोलिटिकल इन्भाइरोमेन्ट, यहाँ पनि पोलिटिकल इन्भाइरोमेन्टको डिफाइन गर्नै पर्यो है त, गरिदिने। तर यहाँ के भनेको छ, यसलाई यो पहिलो सेन्टेन्सलाई लेखिदिँदा भयो। ल, Nepal is considered a sovereign federal democratic state having the provision of elected legitimate government भनेको छ। अब त्यो यो कुरा भन्नु परेन, थोरै चाहिँ पोलिटिकल इन्भाइरोमेन्टको डिफाइन गर्ने। त्यसपछि the major issue and problems in Nepalese political environments are given below भन्ने त्यसरी होइन। अब सिकाइराख्नु त पर्दैन होला, तपाईँहरू नै जान्ने हुनुहुन्छ धेरै नै। सो अब यसरी पोइन्ट्सहरू अगाडि लेखिदिँदा पनि बेटर हो है त। अब यो पोइन्ट्सहरूलाई कसरी याद गर्ने त भन्दाखेरिमा फेरि त्यही फर्मुलामा जाऊँ। U I square L cube C square HD छ है त। अब यो भने कसरी याद गर्ने त? U I square L cube C square HD भनेको छ। अब यो त के भने अब यसलाई चाहिँ अलिकति लिङ्क गरौँ। के लिङ्क गरौँ त भन्दाखेरिमा अब यसलाई नेपालीमा सेन्टेन्स बनाऊँ है त। युबाट उर्मिलालाई दुईवटा इशानले होइन, उर्मिलालाई दुईटा इशानले तिनचोटि लुटेर दुईचोटि कुटेर हाँस्दै हाँस्दै दगुरे भनौँ है त। के भनौँ त यसलाई? उर्मिलालाई दुईवटा इशान नाम गरेका केटाले, उर्मिलालाई दुईवटा इशान नाम गरेका केटाले तिनचोटि लुटेर होइन, सामान हुँदो हो नि, तिनचोटि लुटेर, तिनचोटि लुटेर अनि फेरि दुईचोटि कुटेर, सीबाट सी स्क्वायर छ नि त, दुईचोटि कुटेर हाँस्दै दगुरे। उर्मिलालाई दुईवटा इशानले, दुईटा इशानले, ल इशानले भनौँ, इशान नाम गरेका केटाले के, उर्मिलालाई दुईवटा इशान नाम गरेका केटाले तिनचोटि लुटेर, तिनचोटि लुटेर दुईचोटि कुटेर हाँस्दै दगुरे। के अरे? उर्मिलालाई दुईटा इशानले, दुईटा इशानले भन्नुको मतलब दुईटा इशान नाम गरेका केटाले भनौँ, उर्मिलालाई दुईटा इशानले तिनचोटि लुटेर दुईचोटि कुटेर हाँस्दै दगुरे। अब योबाट के के आउँछ त? युबाट अनस्टेबल गभर्मेन्ट, अस्थिर सरकार भन्छ है त, अनस्टेबल गभर्मेन्ट। I square भनेको छ, I square है त, I square भनेको दुईवटा छ। आईबाट increase in unnecessary demand, increase in unnecessary demand. अर्को भनेको इन्क्रिज इन अनफेयर एक्टिभिटिज। अनि एल स्क्वायर, एलबाट के हुन्छ? Lack of good governance, lack of good governance. अर्को एलबाट ल्याक अफ कमन भिजन, अर्को एलबाट ल्याक अफ डेमोक्रेटिक थट भनेको छ होइन। अर्को अब सी स्क्वायरबाट, सी भनेको कुट्दै भन्ने हो नि त, सी स्क्वायर दुईचोटि कुटेर, दुईचोटि कुटेर, सीबाट क्रिटिकल ल, क्रिटिकल ल मात्रै भन्दै भइगयो है त, यो अदर अदर भन्नु परेन, क्रिटिकल ल। अर्को सीबाट चाहिँ conflict for power sharing, conflict for power sharing. अनि एचबाट के हुन्छ? एचबाट ह्युमन राइट भाइलेन्स। र डीबाट के आउने रहेछ? डीबाट के आउने रहेछ? Destruction of sister organization, destruction of sister organization. त्यसको यो यी पोइन्ट्सहरूको पुरा रूप यहीँ छ है त। के भनेर याद गर्ने गरेर यो इम्पोर्टेन्ट छ है त, issue and problems in Nepalese political environment भनेर। उर्मिलालाई दुईवटा इशानले, उर्मिलालाई दुईवटा इशानले तिनचोटि लुटेर दुईचोटि कुटेर हाँस्दै दगुरे। फेरि उर्मिलालाई दुईवटा स्थानले, तिनचोटि लुटेर, दुईचोटि कुटेर हाँस्दै दगुरे है त। ल, फन्नी तरिकाले पढ्ने। यी पोइन्ट्सहरू चाहिँ झ्याम्मै यसरी याद आउँछ कि रिकल हुन्छ एक्जामिनेसनमा, त्यो कारणले मात्रै हो। तर यी पोइन्ट्सहरू चाहिँ जान्नुपर्ने हुन्छ क्या, यो टेक्निक अप्लाई गर्नको लागि यी पोइन्ट्सहरू चाहिँ याद भएको हुनुपर्छ। याद गर्ने कसरी? यसरी याद गर्ने कि कुनै पोइन्ट्सहरू छुट्न सक्छ। ल, यसको बारेमा अलिअलि भनौँ है त, इम्पोर्टेन्टै छ। ल, पहिलो छ अनस्टेबल गभर्मेन्ट भनेको छ। अब अनस्टेबल गभर्मेन्ट, अस्थिर सरकार छ नेपालमा भन्ने कुरा छ, त्यो सबैलाई थाहा छ होइन। Unstable government having a good vision, अस्थिर government, unstable government having a good vision is essential for the rapid economic development of the country भनौँ, यहाँसम्म भनौँ। त्यसपछि an emerging issue of Nepalese politics is that it has a lack of stable government, lack छ, कमी छ होइन, यो सबैलाई थाहा छ हो, यति भन्दै भइहाल्यो। अनि such frequent change in government create the risk of change laws, rules, policy and direction of the country भनेर यसरी भन्ने। यी यो जुन चाहिँ यी डेटाहरू छन् नि अलिअलि, यी डेटाहरूलाई खासै अब सकिन्छ भने लेख्दा राम्रो होइन, सकिँदैन भने यिनीहरूलाई नै, यी पोइन्ट्सहरूलाई टक्क याद गरेर यो ट्रिक लगाएर डिफाइन गर्ने है त, दुई चार लाइन। ल, यो मैले देखाइदिएँ यहाँनिर, तपाईँहरूसँग बुक छ होला, अब सोल्युसन बुकमा ठ्याक्क लेखिदिया हुन्छ। सोल्युसन बुक छ भने तपाईँहरू त्यहाँबाट पढ्न सक्नुहुन्छ है त। त्यहाँ ठ्याक्क कति लेख्ने भन्ने कुरा चाहिँ त्यो सोल्युसन बुकमा देखाएको हुन्छ है त। बुकमा अलि धेरै लेखेको हुन्छ, सोल्युसन बुकमा चाहिँ ठ्याक्क इक्जामिनेसनमा चाहिने जति लेखेको हुन्छ। जस्तो 10 मार्क्सको क्वेसन छ भने तपाईँले यो पेज र यो पेज भर्नु पऱ्यो क्या, राम्रो कुरा लेखेर भरिदियो भने भ्याइयो है त। ल, त्यो जुन पोइन्ट्सहरू थिए होइन, हामीले पढेको के हो अहिले, इस्युहरू छन्, इस्युहरू एकदम सिम्पलै छन् यिनीहरूको डिफाइन यो छ, टक्क पढ्ने है त। ल, अब सबै कुरालाई मैले डिफाइन गरेर भ्याइन सकिनँ कि, किनभने अहिले थोरै समय छ, सर रिभाइज मात्रै गर्न खोजेको हो, त्यस कारणले गर्दाखेरि मैले पुरै डिफाइन गरिनँ, किनभने तिनवटा च्याप्टरलाई 30 दिन लाउनु पर्ने छ, मैले यहाँनिर अहिले 30-40 मिनटमा भ्याउनु पर्ने छ कि। ल, यो हाम्रो सेकेन्ड च्याप्टर भयो। अब हामी थर्ड च्याप्टरमा जान्छौँ है त। अब थर्ड च्याप्टरमा गयौँ हामी। थर्ड च्याप्टर रहेको छ इन्भाइरोमेन्ट रेगुलेसन अथवा लिगल इन्भाइरोमेन्ट भन्ने च्याप्टर छ। अब यहाँनिर लको कुरा आयो, जुन कुरा हामीले बिजनेस लमा पढिसकेको कुरा आएको छ है त। ल, यहाँनिर पोइन्ट्स याद कसरी गर्ने भन्ने कुरा मात्रै हामी जानौँ। पहिला सुरुमा हामी यहाँनिर बिजनेस लको डिफाइन हेरौँ है त। ल, के छ? Law is a set of rules enacted by the parliament and enforceable by the courts for the proper regulation of the society भनेको छ। Business law is the part of civil law of the state. It is also known as भनेको छ, यहाँसम्म भन्ने। त्यसपछि business law involves all the legal provision for the establishment, operation and liquidation of an business that is called business law भनेर भनिदियो है त। यो पहिले पढिसकेको कुरा छ लमा। ल, त्यही कुरा छ यहाँ आइदिन सक्छ तर नआउन सक्छ है त यो क्वेसन पनि। त अलिकति ट्रिक हेरौँ है त, फिचर अफ बिजनेस ल। अब यसलाई कसरी याद गर्ने त भन्ने कुरा अलिकति हेरौँ है त। P square L D square EAR भन्ने छ। पी स्क्वायर भनेको के हो? पी भनेको डबल छ, पार्ट अफ सिभिल ल। अर्को पी भनेको के हो? Promote fair business. र एल भनेको के हो? Legal guidance. D square भनेको के हो? डीबाट डिफाइन बाई the court. अर्को डी भनेको डिफाइन राइट एन्ड ड्युटिज। अर्को इएआर, इयर कान, इयर भनेको के हो? ईबाट के आउँछ? ईबाट इन्स्योर पिस एन्ड सेक्युरिटी। एबाट के आउँछ? एबाट आउँछ हाम्रो एडमिनिस्टर पुनिसमेन्ट। र आरबाट के आउँछ? रेगुलेट इन्टरनल एक्टिभिटिज भन्ने आउँछ है त। अब यसलाई कसरी याद गर्ने? P square L D square EAR भन्ने छ हैन। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरिमा मैले जुन जुन ट्रिकहरू भनेको छु नि, तपाईँले त्यो ट्रिक्सहरू पोइन्ट्सहरू याद गर्ने ट्रिक भनेको छु नि, एकचोटि अरू नसुने पनि त्यो पोइन्ट्सहरूलाई सुनेर चाहिँ कपीमा लेखेर जानु होला है त। कपीमा लेखेर पढ्नु होला, फेरि तपाईँले रिपिट गर्नु होला अनि ठ्याक्क आइहाल्छ। अथवा म बाहेकको एकदमै एक्सपर्ट तरिकाले पढिरहनु भएको छ भने त्यो अझ बेटर है त। ल, अब यसलाई कसरी याद गर्ने त भन्दाखेरिमा दुईचोटि होइन, दुईचोटि पल्टेर, दुईचोटि पल्टेर, दुईचोटि पीबाट पल्टेर, दुईचोटि पल्टेर लडेर, दुईचोटि दगुरेर होइन, दुईचोटि दगुरेर कानमा चोट लाग्यो गरे। ल, कस्तो छ ट्रिक? दुईचोटि पल्टेर लडेर दुईचोटि फेरि दगुरेर कानमा चोट लाग्यो। इयर भनेको त कान हो नि त, त्यसरी याद गर्ने। दुईचोटि पल्टेर लडेर दुईचोटि दगुरेर कानमा चोट लाग्यो। अब यसको पुरा रूप कहाँ छ? यहाँ चाहिँ। अनि दुई चार लाइन एक्सप्लेनेसन गरिदिने, खासै इम्पोर्टेन्ट त छैन तर हेर्दा राम्रो है त। ल, अलि बढी इम्पोर्टेन्ट क्वेसन यो च्याप्टरको यो हो। ल, business related legislation in Nepal भन्ने छ, यसलाई पढ्ने है त। अरू एक्ट्स के के छन् पछाडि होइन, त्यो एक्ट्सहरूलाई चाहिँ यदि तपाईँलाई टाइम छ भने पढ्ने, नत्र भने त्यो आयो भने छोडिदिँदा पनि हुन्छ नि त, किनभने ग्रुप बीमा त एउटा क्वेसन छोड्न पाइन्छ नि त होइन। त्यस कारणले त्यसरी पढ्ने कि अलिकति स्मार्ट तरिकाले। ल, यो चाहिँ आउन सक्छ है त, यो पढिहाल्ने। Business related legislation in Nepal भनेर यो क्वेसनलाई कसरी आउन सक्छ त भन्दाखेरिमा define business related legislation in Nepal, explain the various business related legislation in Nepal भनेर सोधिदिन सक्छ 10 मार्क्समा है त। ल, बिजनेस लेजिस्लेसन, लेजिस्लेसन भनेको नेपालीमा के भन्छ? लेजिस्लेसन भनेको के हो? उदारीकरण भन्छ होला सायद है त। हो, त्यो भयो। ल, अब यसको बारेमा अलिकति यहाँ चाहिँ business legislation are the law governing different forms of business and their activities भनेको छ। They includes regulation associated with business entity, establishment and operation, intellectual property rights, employment, insurance and other business related subject matter भनेको छ। अब यति कुराहरूलाई एक्सप्लेन्स गरिदिने। अथवा यहाँनिर के भनेको छ, they involves, केमा इन्भल्भ्स हुन्छ त भन्दाखेरिमा they involve some measure for protecting the overall environment of the country भनेर यो लेख्ने। त्यसपछि चाहिँ the business related legislation in Nepals are givens below भनेर चाहिँ यी पोइन्ट्सहरू भन्नु पऱ्यो है त। ल, अब यो पोइन्ट्स याद गर्ने गजबको तरिका पनि सुनौँ है त। GSGSLNFC भनेको छ। अब के भने यो पहिला यसको फुल फर्म हेरिहालौँ। जी भनेको जनरल बिजनेस लेजिस्लेसन, एस भनेको सेक्टरल लेजिस्लेसन, एल भनेको लेबर लेजिस्लेसन, एन भनेको नेचुरल रिसोर्सेस लेजिस्लेसन, सी भनेको कन्ज्युमर प्रोटेक्सन लेजिस्लेसन, एफ भनेको फाइनेन्स एन्ड इन्भेस्टमेन्ट। सबै कुरामा लेजिस्लेसन लेजिस्लेसन छ, कमन छ नि होइन। एउटा मात्रै के छ, फाइनेन्स एन्ड इन्भेस्टमेन्ट छ, त्यस कारणले मैले यसलाई छुट्टै लास्टमा लेखेँ। अब यसलाई कसरी याद गर्ने, यो इम्पोर्टेन्ट क्वेसन नै हो है त, अलिकति याद गरिहाल्ने। ल, आउन सक्छ 10 मार्क्समा, नत्र भने यो च्याप्टरबाट 2 मार्क्समा मात्रै पनि आउन सक्छ, कुनै कुनै च्याप्टरबाट क्वेसन आउँदैन कि है त। ल, यसलाई पढ्न चाहिँ पढिहाल्ने है त। ल, अब यसलाई कसरी याद गर्ने त भन्दाखेरिमा GSLNFC भनेको छ। गर्ल्स, जिएसबाट गर्ल्स है त, जिएसको गर्ल्स भनेर याद गर्ने। गर्ल्स, एलबाट लगातार, नजिकैको, एनबाट नजिकैको क्याफेबाट फर्किए। लौजा खतरा भइगएछ त। गर्ल्सहरू क्याफेमा गएर रहेछन्, फर्किए, लगातार फर्किँदैछन् क्याफेबाट। के रहेछ यसको ट्रिक्स? गर्ल्स, जीबाट, जिएसबाट गर्ल्स, जीबाट के आयो? General business legislation. Legislation भन्ने त टपिकमै छ, लेजिस्लेसन आइहाल्यो। जीबाट जनरल बिजनेस लेजिस्लेसन, एसबाट सेक्टरल लेजिस्लेसन, एलबाट लेबर लेजिस्लेसन, एनबाट नेचुरल रिसोर्सेस लेजिस्लेसन, सीबाट कन्ज्युमर प्रोटेक्सन लेजिस्लेसन, एफबाट फाइनेन्स एन्ड इन्भेस्टमेन्ट। अलि धेरै टाइम बाद अझ मैले खुलेर पढाउँथेँ अब होइन। ल, अब सर्टकट तरिका के रहेछ त? गर्ल्स लगातार नजिकैको क्याफेबाट फर्किए। गर्ल्स, गर्ल्सहरू, गर्ल्स लगातार नजिकैको, गर्ल्सहरू लगातार नजिकैको क्याफेबाट फर्किए। गर्ल्सहरू नजिकैको, गर्ल्सहरू नजिकैको, गर्ल्सहरू नजिकैको क्याफेबाट लगातार फर्किए। गर्ल्सहरू लगातार, सरी, गर्ल्सहरू लगातार नजिकैको क्याफेबाट फर्किए। गर्ल्सहरू लगातार नजिकैको क्याफेबाट फर्किए। गर्ल्स, जीबाट general business legislation, general business legislation, sectoral legislation, labour legislation, natural resources legislation, सीबाट consumer protection legislation and finally finance and investment. अब यसको डिफाइन पनि हेरिहालौँ है त। ल, जनरल बिजनेस लेजिस्लेसनमा चाहिँ अब यो एक्ट स्याक्ट के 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 भनेको चाहिँ यो याद हुन्छ भने लेख्ने, नत्र भने त्यो एक्ट्सहरू नलेख्दा पनि केही फरक परेन है त। General business legislation includes all the regulation essential for the establishment, operation and promotion of different forms of business in the country भनेर यो लेख्नै पर्यो। अब लेख्ने मिलाएर the provide a framework and guidelines for operating day to day business activities in the society भनेर लेख्ने। त्यसपछि the common business related regulation of Nepal involves private firm registration, यो कुरा लेख्नु परेन है त। ल, त्यहाँसम्म लेखिदिने। अर्को छ लेबर लेजिस्लेसन। यी एक्ट्सहरू चाहिँ अब याद गर्न सकिन्छ भने लेख्ने हो, नत्र भने एक्ट्सहरू चाहिँ नलेखे पनि खासै फरक परेन है त। पोइन्ट्सहरू चाहिँ हुनु पर्यो। ल, यसरी चाहिँ लेख्ने है त। ल, देखाइदिएको छु मैले, पढ्ने अब आफ्नै तरिकाले पढ्ने अब है त। ल, यसको ट्रिक चाहिँ के रहेछ त? ट्रिक चाहिँ के रहेछ त? गर्ल्सहरू लगातार नजिकैको क्याफेबाट फर्किए होइन। GSLNF NCF, GSLNCF। जीबाट general business legislation, यसबाट के सेक्टरल लेजिस्लेसन, एलबाट के, एलबाट लेबर लेजिस्लेसन, एनबाट के, एनबाट हाम्रो हुन्छ नेचुरल रिसोर्सेस लेजिस्लेसन, सीबाट के, सीबाट के, सीबाट कन्ज्युमर प्रोटेक्सन लेजिस्लेसन र एफबाट के, एफबाट फाइनेन्स एन्ड इन्भेस्टमेन्ट लेजिस्लेसन। ल, मैलाई याद भइसक्यो ल है त, मैले बनाएको ट्रिक नै हो। ल, यहाँभन्दा फरक ट्रिक छ भने नि तपाईँले पढ्न सक्नुहुन्छ। अब यहाँनिर के के एक्ट्सहरू छन् है त यो च्याप्टरमा, अरू एक्टहरू कम्पनी एक्ट्स भन्ने छ होइन, यी अरू हेर्नुहोस् है यहाँ पार्टनरसिप एक्ट भन्ने छ। अब यी एक्ट्सहरू चाहिँ जस्ताको तस्तै लेख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा तपाईँहरूले पढ्न भ्याउनु भएको छैन भने यी एक्ट्सहरूलाई पढेर टाइम खेर नफाल्नुहोस् भन्छु म होइन, किनभने यो च्याप्टरबाट आउने भनेको 10 मार्क्स नै हो। अब टाइम छ भने पढ्नुहोस् है त, फेरि अनि अरू कुरा आउँछ भने पढ्दा राम्रो। इन्कम ट्याक्स भन्ने छ, भ्यालु एडेड ट्याक्स भन्ने छ, यो कुराहरू चाहिँ खासै नपढ्दा केही फरक परेन। यदि क्वेसनमा आइहाल्यो भने पनि यो क्वेसन छोडिदिनु होला है त, एक्ट सम्बन्धी कुराहरू आयो भने यिनीहरू है। सो अब हामीले चाहिँ एकदेखि तिनवटा च्याप्टर समराइज गर्ने भनेको थियौँ पहिलो पार्ट्समा, लगभग 35-40 मिनट भइसक्यो होइन। अब कतिको बुझ्नुभयो, के के गर्नुभयो होइन। सो अब तपाईँहरूलाई सेकेन्ड पार्ट चाहिन्छ भने म ल्याउँछु, नत्र भने चाहिँ मेरो चाहिँ म ल्याउन सक्छु सेकेन्ड पार्ट यदि तपाईँले रिक्वेस्ट गर्नुभयो भने, नत्र भने अब आफ्नै तरिकाले पढ्नु होला है त। ल, आफ्नो जे जे तरिकाले पढ्न खोजिएको छ सुरुबाट होइन, आफ्नो ट्रिक्स लगाएर। तर अब यसको इक्जामिनेसन दिँदाखेरि के भन्छु भन्दाखेरिमा क्वेसन्सहरू नछोड्ने, सकेसम्म त अझ तपाईँले अरूमा भएको क्वेसन दन्काइदिँदाखेरि पनि लास्टमा केही फरक पर्दैन, लास्टतिर है त, लास्टतिर, किनभने टाइम पुग्छ भने के, टाइम पुग्छ भने अरूमा भएको क्वेसन पनि गरिदिँदा केही फरक परेन, किनभने तपाईँको चाहिँ चेक गर्दै गर्दै जाँदाखेरिमा लास्टमा के हुने हो त भन्दाखेरिमा काटिए पनि त्यो एउटा क्वेसन काटिने हो, कहिलेकाहीँ झुकेर नम्बर हालिदिन पनि सक्छ कि। त्यस कारणले गर्दाखेरिमा अरूमा भएको क्वेसन्स पनि दन्काउँदा केही फरक पर्ने वाला छैन, तर क्वेसन चाहिँ नछोड्ने है त। पोइन्ट्सहरू यताउता भयो भन्दैमा केही फरक खासै त्यस्तो फरक चाहिँ नपर्ला, तर अलि आधा आधा मार्क्स त कट्ला, तर मजाले चाहिँ लेख्ने है त। क्वेसन्सहरू सबै एटेम्प्स गरेर आउने, एटेम्प्स गरेर आयो भने 100 मार्क्समा चाहिँ 35 मार्क्स नआउला र यो नाथे सब्जेक्ट यो होइन। सो मजाले प्रिपेयर गर्नु होला, एकदेखि तिनवटा च्याप्टरको अलिअलि समराइज गरियो, अलिअलि ट्रिक्स भन्यो होइन, त्यो बाहेकका अरू क्वेसन्सहरू पनि मजाले प्रिपेयर्स गर्नु होला। सो इक्जामिनेसनको लागि बेस्ट अफ लक। यदि तपाईँलाई चाहिँ अर्को पार्ट चाहिन्छ भने भन्नु होला होइन। अनि साथै तपाईँले इक्जाम क्लास भन्ने जुन च्यानल छ त्योबाट आउँछ है त्यो सेकेन्ड पार्ट, त्यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, मैले त्यो हेडिङमा राखिदिएको हुन्छु इक्जाम क्लासलाई। सो यस, thank you है त। ल, have a good day. ल, मजाले पढ्ने।